महाधिवेशनबाट सभापतिमा लामिछाने र वरिष्ठ नेतामा शाह सर्वसम्मत हुने निश्चित, बाँकी पदाधिकारी र केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धाको सम्भावना। सरकार विधिभन्दा बाहिर नजाने प्रधानमन्त्री शाहको भनाई, आफ्नो राष्ट्रियताप्रति आशंका नगर्न आग्रह, जनमतको कदर गर्दै अघि बढ्न विपक्षी दलहरूको सुझाव। सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण, कानून अनुसार नमिल्ने भन्दै विवरण नबुझाउने पूर्व न्यायाधीश फोरमको घोषणा। इरान मामिलामा ट्रम्पको निर्णयप्रति अधिकांश अमेरिकी असन्तुष्ट भएको सर्वेक्षण सार्वजनिक, सम्झौताप्रति 65% आपत्ति। र विश्वकप फुटबलमा कोप भर्डे र उरुग्वेबीच बराबरी, स्पेनद्वारा साउदी अरेबिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
रासोपामा सभापति र वरिष्ठ नेता सर्वसम्मत चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 79 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन्। हिजो महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुराना दलहरूकै हविगत हुने चेतावनी दिएका छन्। त्यो प्रवृत्ति स्वीकार्य नहुने भनी तल्लो तहका नेताहरूलाई सचेत गराएका छन्। रासोपामा 3 उपसभापति, एक खुला, एक महिला र एक मनोनित हुनेछन्। खुला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदार रहेको रासोपाका नेताहरू बताउँछन्। अर्थमन्त्री र पार्टीमा तेस्रो वरीयतामा रहेका उनी विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान छ। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा बालेन्द्र शाह सर्वसम्मत हुने निश्चित देखिन्छ। खुला उपसभापतिमा स्वर्णिम वाग्लेसँग प्रतिस्पर्धा गर्ने हालसम्म कोही पनि देखिएका छैनन्। उहाँ पनि सर्वसम्मत हुने सम्भावना प्रबल छ। पार्टीका एक नेताले भने यस्तो अवस्थामा पदाधिकारी मध्ये महिला उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा चुनाव हुने सम्भावना छ। पार्टी सभापति लामिछाने र वरिष्ठ नेता शाहले पदाधिकारी सर्वसम्मत चयन गर्ने गृहकार्य थालिसकेका छन्। महिला उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा सहमतिको प्रयास भइरहेको छ। छलफलमा सहभागी एक नेताले भने सहमति जुट्ने र निर्वाचन हुने दुवै सम्भावना बराबरी छ। महिला उपसभापतिमा चुनाव भए कानून मन्त्री सोभिता गौतम, कोषाध्यक्ष लिमा अधिकारी, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सम्भावित उम्मेद्वार रहेको नेताहरू बताउँछन्। उपसभापति वा महामन्त्री मध्ये एक पदमा डाक्टर तोसीमा कार्की सम्भावित उम्मेद्वार रहेको बताइएको छ।
राष्ट्रिय सरोकारका मुद्दा र सरकारका काम कारबाहीबारे जवाफदेहिता नदेखाएको भन्दै आलोचित प्रधानमन्त्री बालेन्द्र शाहले पार्टीको महाधिवेशनको मौका पारेर विभिन्न विषयमा आफ्नो धारणा राखेका छन्। प्रधानमन्त्री शाहले सरकारको काम, सीमा विवादबारे आफ्नो पूर्ववत अभिव्यक्तिदेखि पार्टीको आन्तरिक विषयबारे खुलेर धारणा राखेका थिए। एक सामग्री।
गत जेठ 17 गते संसदको तल्लो सदन प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै नेपाल र भारतबीचको सीमा विवादका विषयमा दिएको अभिव्यक्तिका कारण विवादमा परेका प्रधानमन्त्री शाहले त्यसबारे प्रष्टीकरण दिएका छन्। विपक्षी दल र पूर्व प्रधानमन्त्री समेत सहभागी रहेको सार्वजनिक मञ्चबाट आफ्नो धारणा उनले राखेका हुन्। सीमा विवाद समाधानका लागि नेपालसँग पर्याप्त प्रमाण रहेको प्रधानमन्त्री शाहको दावी छ। उनले भने,
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
सीमा विवादको विषयलाई लिएर हरेक जसो प्रतिनिधि सभा बैठक प्रभावित हुँदै आए पनि बोल्न चासो नदेखाएका शाहले पार्टीको कार्यक्रममा जवाफ दिएका हुन्। सीमाबारे अभिव्यक्ति सच्याउन भन्दै विपक्षी दलहरूले चुनौती दिइरहेका बेला शाहले विवाद समाधानका लागि बेलायतलाई मध्यस्थकर्ताका रूपमा नभई त्यहाँ रहेका प्रमाणका लागि सहयोग माग्न लागि बताए। यस्तै प्रधानमन्त्री शाहले आफ्नो नेतृत्वको सरकारको काम कारबाहीलाई लिएर भइरहेको आलोचनाको पनि बचाउ गरेका छन्। ठूलो संख्यामा रहेका नेता कार्यकर्ताका अघि उनले विधि अनुसार नै चलिरहेको बताएका हुन्। अख्तियारका अधिकारीलाई गैरकानुनी रूपमा भइरहेको सोधपुछको विषयबारे जवाफ दिँदै शाहले आवश्यक परे अझ धेरै समय सोधपुछ गरिने बताए।
विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो, सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन। हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन।
स्थायी सरकारका लागि जनमत पाएको रासोपामाथि चिन्ता व्यक्त भइरहेको विषयमा आफू सजग रहेको प्रधानमन्त्री शाहको भनाइ छ। केही नेताहरूले रासोपालाई दिएको सल्लाह, सुझाव, आग्रहबारे जानकार रहेको उनले बताए। यद्यपि आफूहरू काम गर्नका लागि नेतृत्वमा पुगेको जनाउँदै प्रधानमन्त्री शाहले कामको रफ्तार नरोकिने दावी गरे। उनले भने,
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुपर्छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको। खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट, उत्तर दक्षिण, पूर्व पश्चिम बग्दैन। चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नुहोला, हामीलाई मार्गदर्शन दिइराख्नुहोला। त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, दुई तिहाई आएको छ, यो मेन्टेन गर्न गाह्रो हुन्छ।
सार्वजनिक रूपमा बोल्न खासै रुचि नदेखाउने प्रधानमन्त्री शाहले चितवनमा आयोजित महाधिवेशनमा जनताले दिएको जिम्मेवारी अनुसार कामको गति निरन्तर अघि बढाइने दावी गर्दै आलोचना र सुझावलाई सकारात्मक रूपमा लिने बताएका छन्। विपक्षी दल तथा विभिन्न पक्षबाट उठाइएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री शाहले सरकार आफ्नो कार्यदिशाबाट विचलित नहुने दोहोर्याएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा सहभागी भएका दलका नेताले जनमतको कदर गर्दै अघि बढ्न सो पार्टीलाई आग्रह गरेका छन्। रासोपाको नेतृत्वले भने लोकतान्त्रिक भावना अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। एक सामग्री।
अन्य दल जस्तै रासोपाले पनि आफ्नो केन्द्रीय महाधिवेशनमा प्रतिस्पर्धी दलका नेताहरूलाई बोलाएर राजनीतिक संस्कारको उदाहरण देखाएको थियो। रासोपाको निम्तोमा उद्घाटन समारोहमा पुगेका दलका नेताहरूले अन्य दलको जस्तै गल्ती नगर्न र लोकतान्त्रिक मान्यता अनुसार अघि बढ्न आग्रह गरेका थिए। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीभित्र गलत विषयमा नेतृत्वबारे बोल्न सुझाव दिँदै भने,
तपाईहरुले आफ्नै दलभित्र पनि प्रश्न गर्न छाड्नु हुँदैन। हामीले हाम्रा दलका नेताहरूलाई भगवान बनाएर गल्ती गरिसक्यौं, बा बनाएर गल्ती गरिसक्यौं। तपाईले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गर्यौं, त्यसैले सजाय पनि पायौं। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौं, हामीले ढिलो गर्यौं। त्यसबाट पनि सिक्नुहोला। तपाईँहरू प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यलाई म भन्न चाहन्छु, आफ्नै नेतालाई पनि प्रश्न गर्ने आँट गर्नुहोला, साहस गर्नुहोला। गल्ती हुँदै गर्दा अरू पार्टीका साथीहरूलाई भन्नै पर्छ, तर आफ्नो भित्र भन्ने साहस पनि तपाईँले राख्नुपर्छ भन्ने ठान्दछु।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति थापाले सरकारको गलत कामको विरोध गरे पनि राम्रा कामको समर्थन गर्ने बताए। सरकारका मन्त्रीहरूको अभिव्यक्तिप्रति इंगित गर्दै उनले भने,
सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ, तर कानुनको डोरीले सरकारले कुनै पनि समयमा गरेको अपराधको गल्तीको दण्ड दिनुपर्छ भन्दै गर्दा काङ्ग्रेसको जतिसुकै ठुलो नेता होस्, नेताको बा होस्, सरकारको पक्षमा उभिन्छौँ, डह्रोसँग थपडी बजाउँछौँ। को सिमाना मिच्यो भनेर देशले सिमाना मिच्यो भन्दै गर्दा औँला उठायौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो नेपाल देशले कुनै पनि देशको सिमाना मिचेको छैन, मिच्न पनि दिन्न, हामी कसैको मिच्दा पनि मिच्दैनौँ भनेर बोलेको दिन जोरदारसँगले रासोपा भन्दा पनि ठुलो स्वरले हामी थपडी बजाउँछौँ। हामी प्रतिपक्ष हौँ, हामी प्रतिद्वन्द्वी होइनौँ।
एमाले नेता प्रदीप गेवालीले वैचारिक रूपमा प्रष्ट बन्न रासोपालाई आग्रह गरेका थिए। गेवालीले भने,
राष्ट्रिय राजनीतिमा रासोपा कहाँनिर उभिनेछ, यो प्रश्न सबैका सामु छ। किनभने एउटा राजनीतिक पार्टी निर्माणका लागि उसले लिने सिद्धान्त, उसले लिने कार्यदिशा, उसको पोलिटिकल फिलोसफीको साह्रै ठुलो महत्त्व हुन्छ। तपाईँहरू एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ। आन्दोलनलाई सङ्गठनमा रूपान्तरित गर्ने र लार्जली रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसकको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट सङ्गठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु।
नेकपाका नेता वर्षमान पुनले संविधान र लोकतन्त्रको सन्दर्भमा रासोपाप्रति उत्पन्न प्रश्नको जवाफ दिनुपर्ने बताए।
यो ऐतिहासिक महाधिवेशनले तपाईहरूमाथिका संविधान, लोकतन्त्र, स्थापित प्रणाली जस्ता विषयमा रहेका प्रश्न, आरोप र आशंकाहरूलाई मेटाउन सफल हुनेछ। यो पहिलो महाधिवेशनले तपाईहरूलाई वैचारिक तथा संगठनात्मक दिशानिर्देश एवं स्पष्टता प्रदान गर्नेछ भन्ने शुभेच्छा प्रकट गर्दछु। दलहरू लोकतान्त्रिक प्रणालीका खम्बा हुन्। दलहरू सुदृढ भए मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रमा शक्ति जनताले दिन्छन्, आवश्यक परे फिर्ता पनि लिन्छन्। हिजो संख्या हामीसँग थियो, बीचमा अरूसँग भयो, आज यहाँहरूसँग छ। त्यसैले राजनीतिमा बहुमतले विनम्रता सिक्नुपर्छ र अल्पमतले धैर्यता। यो विगतको हाम्रो अनुभव हो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनमतबाट प्राप्त अवसरलाई सदुपयोग गर्न रासोपालाई आग्रह गरेका थिए।
एउटा तपाईहरूलाई यस्तो अवसर दिएको छ कि एउटा पार्टीको हिसाबले कुरा गर्ने हो भने एउटा पार्टी जीवनमा, व्यक्तिको हिसाबले कुरा गर्ने हो भने एउटा व्यक्तिको जीवनमा यस्तो अवसर कहिल्यै आउँदैन। र यो अवसर चुक्यो भने, यो अवसर चुकाउनु भयो भने धोका तपाईको पार्टीलाई र तपाई नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। त्यसकारण मेरो आग्रह छ यो मौका पारेर कि यो जिम्मेवारी सफलतापूर्वक तपाईहरू पुरा गर्न सक्नुहोस्।
जसोपाका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको जिम्मेवारी समेत रासोपाको काँधमा आएको बताए। उनले भने,
र आजको आवश्यकता संविधानलाई संशोधन गरी, संविधानलाई परिमार्जन गरी, संविधानमा रहेका विकृति र विसङ्गतिलाई हटाएर यसकालाई संशोधन गर्नुपर्ने महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी पनि यहाँहरूमाथि आइपरेको छ। पिछडिएको अर्थतन्त्र, गरिबी, बेरोजगारी, अशिक्षाले चाहिँ के छ भन्दाखेरि भरिएको यो मुलुकमा रोजगारका लागि लाखौं लाख युवाहरू विदेशिन बाध्य भएको अवस्थालाई अन्त्य गर्नका लागि आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढ्नु परेको छ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गर्दै जनताको विश्वास अनुसार अघि बढ्न आग्रह गरेका थिए।
जुन समानताका लागि आन्दोलन गर्दै थियौँ, जुन 275 वर्षमा नेपालमा कहिले पनि भएको थिएन, एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर यहाँलाई त्यो सपना पुरा गर्नुभएको छ। त्यसको लागि धन्यवाद दिनको लागि पनि म यहाँ उपस्थित भएको छु। प्रब्लमभन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु र उहाँलाई अझ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन् जस्तो इतिहासमा कहिले देखिएको थिएन। र त्यही भएर तपाईँले पनि म नेपाली जनता हाँसेको हेर्न चाहन्छु भन्न सक्नु पर्यो।
त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुशासन र समृद्धिको बाटोमा अघि बढ्न सुझाव दिए। उनले भने,
एउटा पुस्ताले एउटा बिन्दुसम्म पुर्याउँछ, अर्को पुस्ताले त्योभन्दा अगाडि पुर्याउँछ र अर्को पुस्ताले झन् अगाडि पुर्याउँछ। त्यस अर्थमा लोकतान्त्रिक आन्दोलनको इतिहासमा पहिलो पुस्ता टङ्कप्रसाद बिपी पुष्पलालहरूले जुन सुरुवात गर्नुभयो र हाम्रो पुस्ता दोस्रो पुस्ताले गणतन्त्र र संविधान सभासम्म पुर्यायो र अब तपाईँहरूको यो नयाँ पुस्ताले, हाम्रो रविजी र बालेनजीहरूको पुस्ताले नेपालको यो जुन हाम्रो सुन्दर स्वाधीन देश छ यसलाई सुशासन र समृद्धिको एउटा चुचौरोमा पुर्याओस्, विश्वको नमुना बनाओस्।
उद्घाटन सत्रको अन्तिममा बोलेका रासोपा सभापति रवि लामिछानेले प्रतिशोध लिएर रासोपाले काम नगर्ने बताए। उनले भने,
आज रासोपा प्रतिशोध र दम्भ भन्दा निकै टाढा गएर नागरिक जिम्मेवारी पूरा गर्ने एउटा अदम्य जनमत बोकेर उपस्थित भएको छ। र म आज मञ्चमा उपस्थित तमाम नेपाली राजनीतिका शीर्ष महानुभावहरूलाई साक्षी राखेर भन्न चाहन्छु कि निर्धक्क हुनुहोला, देश रासोपाको हातमा छ, देश सुरक्षित छ।
विपक्षी दलले लोकतान्त्रिक संविधान अनुसार अघि बढ्न दिएको सुझावलाई लामिछानेले सम्बोधन गर्ने प्रयास गरेका थिए। उनले भने,
लोकतन्त्रका स्थायी मान्यताहरू, शक्ति पृथकीकरणका सिद्धान्तहरू, संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक हक अधिकार, मानवाधिकारको प्रत्याभूति, समतामूलक समाज, समावेशिता लगायतका थुप्रै उपहार हामीलाई अघिल्लो पुस्ताले र तपाईँहरू जस्ता मूर्धन्य नेतृत्वले दिनुभएको अमूल्य उपहार हो। हामी त्यसको जगेर्ना गर्नेछौँ, त्यसलाई माया गरेर राख्नेछौँ, हामी त्यसबाट बाहिर जाने छैनौँ।
सभापति लामिछानेले महाधिवेशनले पार्टीलाई संस्थागत गर्ने र नयाँ राजनैतिक संस्कृतिलाई बलियो बनाउने बताएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगमा करिब 10,000 जनाले मात्र सम्पत्ति सम्बन्धी विवरण बुझाएका छन्। करिब 3,000 जनाले भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दर्ता गराएका छन्। आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाश प्राप्त कर्मचारी एवं राजनीतिक पदाधिकारीले सम्पत्ति विवरण पेश गर्ने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि सुरुमा तोकिएको म्याद एक महिना थप गरिएको आयोगका अध्यक्ष भण्डारीले बताए। सरकारले भण्डारीको नेतृत्वमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल रहेको आयोग गत 2 वैशाखमा गठन गरेको थियो। आयोगलाई 2062-63 यता सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मेवारी दिएको छ। अपेक्षा गरिएको संख्याको आधाभन्दा कमले विवरण बुझाएपछि असार मसान्तसम्म विवरण बुझाउने गरी म्याद थपिएको छ। यता पूर्व न्यायाधीश फोरमले भने सम्पत्ति विवरण नबुझाउने सार्वजनिक घोषणा नै गरेको छ। तर दुई पूर्व प्रधान न्यायाधीश सहित केही पूर्व न्यायाधीशले सम्पत्ति विवरण बुझाएको आयोगका प्रवक्ता गणेश केसीले जानकारी दिए। यता लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश कुमार मैनाली, पूर्व मन्त्रीहरू माधव प्रसाद पौडेल, सीपी मैनाली, रघुजी पन्त, भीम रावल तथा रामेश्वर खनालले पनि सम्पत्ति विवरण बुझाएको छानबिन आयोगले जनाएको छ। त्यस्तै निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केही पूर्व पदाधिकारीले पनि विवरण बुझाएको आयोगका प्रवक्ता केसीले जानकारी दिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ट्राफिक जाम बढी हुने सात दोबाटो र एकान्त कुनामा आगामी आर्थिक वर्षमा अन्डरपास निर्माण थालिने भएको छ। यसका लागि 12 करोड 46 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यी दुवै ठाउँमा अन्डरपास निर्माणमै जाने गरी अध्ययनको काम पनि सकिसकेको छ। अध्ययन अनुसार सात दोबाटोमा बन्ने अन्डरपासको दूरी 540.78 मिटर हुनेछ। अहिले अध्ययनमा कलङ्कीको जस्तै अन्डरपास बनाउने र लागत 72 करोड रुपियाँ लाग्ने उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान मामिलामा राष्ट्रपति डोनाल्ड ट्रम्पले चालेको कदमप्रति अधिकांश अमेरिकीहरूले असन्तुष्टि व्यक्त गरेको नयाँ सर्वेक्षणले देखाएको छ। एसोसिएट प्रेसले सेन्टर फर पब्लिक अफेयर्स रिसर्चसँग मिलेर गरेको सर्वेक्षणमा सहभागी 65% वयस्क अमेरिकीहरूले इरान मामिलामा ट्रम्पले चालेको कदमप्रति असहमति प्रकट गरे। असन्तुष्ट हुनेमध्ये ठूलो संख्या डेमोक्रेटिक पार्टीका छन्। ट्रम्पको रिपब्लिक पार्टीका 28%ले पनि इरानमा उनको कदमले असन्तुष्ट बनाएको बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। विश्वकप फुटबलको पछिल्लो खेलमा उरुग्वे र केप भार्डे बीच 2-2 को बराबरी भएको छ। बराबरीमा रोकेपछि दुवै टोलीले अङ्क बाँडेका छन्। यसअघि समूह एचकै खेलमा स्पेनले साउदी अरेबियालाई 4-0ले पराजित गरेको छ। जितपछि स्पेन समग्रमा 4 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। उरुग्वे दोस्रो र केप भार्डे भने तेस्रो तथा साउदी अरेबिया चौथो स्थानमा छन्। यसैबीच समूह जीको खेलमा इरान र बेल्जियम बीच बराबरी भएको छ। दुवै टोलीले गोलरहित बराबरी खेलेका हुन्।
अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस, बागमती र गण्डकीका हिमाली र पहाडी भूभागका साथै कोशी प्रदेशका तराई भूभागमा साधारणतया बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै कोशी र गण्डकी, सुदूरपश्चिम र बागमतीका हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ।
केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:03 भयो भने सूर्यास्त भरे साँझ 7:10 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।